नरिसाउँ न, झगडा नगरौँ न, एकले अर्कालाई सम्मान गरौँ न, एकले अर्काको भूमिकालाई जोडाउँ न, हजुर झगडा नगरौँ। अब मैले भन्दा मलाई हार्दिक श्रद्धाञ्जली आउँछ। यद्यपि म के भन्छु भन्दाखेरि धरानको विकास र समृद्धि कोही एकजना व्यक्तिको मात्र हुँदैन, त्यो आम धरानवासीको भएको कारणले गर्दाखेरि हामी सब धरानवासीहरू एकताबद्ध भएर एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको भूमिकालाई जोडेर हामी किन अगाडि बढ्न सक्दैनौँ? एकले अर्काको भूमिका जोड्न नसक्नुपर्ने कारण, त्यो सक्न नदिने तत्त्व चाहिँ के हो? अब खोजीनीति गर्नुपर्छ यो नगर प्रमुखज्यू, तपाईँ हामीले, मैले मात्र होइन, तपाईँले पनि, तपाईँले मैले मात्र होइन, यहाँ रहेका सबैले। होइन भने दिनका दिन झगडा गर्ने, कहिले खानेपानीमा झगडा गर्ने, कहिले नगरपालिकामा झगडा गर्ने, कहिले इलाका प्रहरी कार्यालयमा झगडा गर्ने, कहिले हस्पिटलमा गएर झगडा गर्ने, कहिले कहाँ गएर झगडा गर्ने, कहिले तारजालीमा झगडा गर्ने, गएर झगडै झगडा गरेर धरान बन्छ त? बन्दैन हजुर। बनाउन मिलेर, बनाउँ मिलेर, झगडा नगरौँ। हामी भित्रका चाहिँ दम्बहरू घमण्डहरू छन् भने तपाईँ निषेध गरौँ, त्यसको हत्या गरौँ। अनि धरानवासीलाई खुसी हुने गरी यहाँका नेतृत्वहरू मिलेर काँधमा काँध अँगालो जोडेर अगाडि बढ्दाखेरि धरान पनि हाँस्छ होला, धराने जनताले पनि हुन्छ, खुसी हुन्छन् होला। किन हाम्रो चाहिँ विकास समितिको अभियान पनि साकार रूपमा जान्छ होला। होइन भने एकले अर्कोलाई आरोप लाएर, मैले नगर प्रमुखजीलाई आरोप लाएर धरान बन्ने भए म भक्कु आरोप लाग्ने, मलाई आरोप लगाएर नगर बन्छ भने अब भक्कु आरोप भन्दा हुन्छ, तर त्यसरी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले फेरि पनि मैले भनेको आदिवासी जनजाति 30औँ अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि प्रसङ्ग उठिगएको कारणले गर्दाखेरि मैले कुरा पब्लिकली सार्वजनिक रूपमा हिजो मैले एउटा खानेपानीसँग सम्बन्धित एउटा चाहिँ वक्तव्य निकालेँ। मुनिपट्टि झोले कि झोले भन्छ, मैले आफ्नो मत राख्न नपाउनु, मैले नगर प्रमुखजीलाई सुझाव दिन नपाउनु, मैले यसरी भन्नु नपाउनु, म मरिहाल्नु पर्ने, म मर्दा खुसी हुने, त्यस्तै हो त। म पनि एउटा मतलब धरानको आम नागरिकको म्यान्डेट पाएर आएको व्यक्ति त हो। मैले मेरो ठाउँमा सल्लाहहरू सुझावहरू दिन पाउने हो। अनि सल्लाह दिने सुझाव दिने सबै हली गोठालो चाहिँ के औडे भौडे अनि मरिजाउँ, त्यो त हुँदैन होला, मेरो विवेक छ। यो कुरालाई पनि हामी मनन गर्नु। धरान हेर्नुहोस्, हिजो हेरेको, हिजो दुई तिन दिनको बिचमा हेरेको सब हार्दिक श्रद्धाञ्जली सबै मरिसक्यो, फोटो लगाएको छ हार्दिक श्रद्धाञ्जली। यो कस्तो अराजक समाज निर्माण गर्दैछौँ हामीले, हाम्रो भोलिको के हुन्छ होला? यो अराजकतालाई छोडिँदै जाने हो कि यो अराजकतालाई निषेध गर्ने हो कि नेतृत्वको तहबाट पनि केही भूमिका निर्वाह गर्ने? त्यसैले हामी सचेत र सजग भएर अगाडि बढौँ। अब अझ हामी भन्दैछौँ धरानलाई चाहिँ एउटा नयाँ ढङ्गको मोडेलको धरान बनाउन खोज्दै गर्दाखेरि यस्ता कुराहरूले चाहिँ हामीलाई बाटोमा अल्झाइरहेको छ। हामी भेटघाट जानुपर्ने, भान्चोकमा झगडा लफडा गरेर आधा बाटोमै 5 वर्षमा नपुगेला। भानुचोकको त्यही झगडा, त्यहाँदेखि बल्ल बल्ल कटेर छाताचोकको त्यही झगडा, अनि माथितिर बन्नुको त्यही झगडा, झगडै झगडा हुँदैन। बाटोमा भएका झगडा लफडालाई पन्चाउँदै मन्चाउँदै समाधान गर्दै निरन्तर अगाडि बढ्दाखेरि हामी लक्ष्यमा पुग्न विश्वास छ। यो हाम्रो विकास निर्माणमा लाग्ने फोहोर, लाग्ने तागत त्यहाँ खर्च गरेर बेकार भइरहेछ। बरु यता निर्माणतिर विकासतिर जोड्दाखेरि राम्रो हुन्छ होला जस्तो मलाई लाग्दै म अन्तिममा फेरि पनि भन्छु, यो 30औँ अन्तर्राष्ट्रिय आदिवासी विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना म फेरि पनि व्यक्त गर्दै अहिले कार्यक्रममा हाम्रो भएका झगडाहरू यहाँनिर पोकापोक भयो नै। अब यो पनि खबरहरू पनि अब सबैलाई देखिराख्नु भएको छ, जानिराख्नु भएको छ, त्यसलाई अन्यथा नलिदिनु होला। अब खानेपानी नगर प्रमुखजीको आफ्नै तर्कहरू छन्, आम नागरिक आफ्नै तर्क छ। मेरो तर्क र तेरो तर्क भन्दा पनि धरानको हितमा के हुन्छ त्यो चाहिँ गरौँ, संवाद गरौँ न, संवादबाट निष्कर्ष निस्कन्छ होला नि त, होइन? आम नागरिकले भनिसकेपछि त्यसको कुरालाई सुनवाई गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। के भने सुन्दै नसुन्ने भन्ने त होइन होला। हामीलाई जिताएर पठाउनु भयो, अब मेरो काम बन्द भयो भने मैले हिँड्न पाउँदिनँ होला, होइन? मैले पनि सुन्नुपर्छ, नगर प्रमुखजीले पनि सुन्नुपर्छ। र अझ विशेष गरेर खानेपानी सडक व्यवस्थापन बोर्डका अध्यक्ष त नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले यो आवाज उठ्यो हजुर के छ कसो छ भनेर संवाद गर्नुपर्ने, वार्ता गर्नुपर्नेको साटो बेला बेला अब स्ट्याटस लेखेर के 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 लेखिरहेको हुनुहुन्छ, त्यो नलेखिकन अझ जिम्मेदार भएर सरकारवालालाई बोलाइदिए राम्रो हुन्थ्यो। किन भन्दाखेरि यो समस्याले अझै चाहिँ उग्र बनिँदै गयो भने अरू थुप्रै हुनसक्छ। त्यसले गर्दा।
म तपाईँसँगै रहने प्रतिबद्धता सहित मेरो अब मन्तव्य यहाँ गर्छु। आयो भन्ने बहसहरू पनि अब गर्नुपर्ने बेला आयो जस्तो छ। प्रवक्ता मित्रले के विषयवस्तु उद्घाटन गर्नुभएको छ, मलाई साँच्चै खुसी लागेको छ। आज हाम्रो देश नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र नेपाल भनेर हामीले संविधानमा लेखेका छौँ, राज्य व्यवस्था त्यो भनेका छौँ। त्यो संविधानले 2047 सालको संविधानमा नकोरिएका कुराहरू, पुरानो व्यवस्थाका मसियाहरू नेतृत्वकर्ताहरूले परिकल्पना नगरेका कुराहरू नयाँ संविधानमा लेखेर आदिवासी जनजातिहरूलाई अधिकार सुनिश्चित गरेको केही धारा दफाहरू लेखिएको छ। महिलाहरूलाई अधिकार सम्पन्न गरेका, सुनिश्चित गरेका धारा दफाहरू लेखेर बनाएको नयाँ व्यवस्था नयाँ संविधान। यो गफ गरेर आएको होइन। यो कसैको निगाहले आदिवासीलाई दिएको अधिकार यो संविधानले लेखेको होइन। यो संविधानमा महिलाहरूलाई लेखेर दिएको अधिकार कोही व्यक्तिले निगाहमा दिएको अधिकार होइन, वा कोही अमुक राजनीतिक दलको इच्छा र आकाङ्क्षाले वा निगाहले दिएर लेखेको अधिकार होइन। यो कुरो चाहिँ ख्याल आउनुपर्छ। गफ गरेको सही छैन। यो संविधान त्यतिकै बनेको जस्तो लाग्छ। यो व्यवस्थामा आदिवासी जनजातिहरूलाई तिमीले यति पर्सेन्ट तिम्रो सहभागिता यहाँ हुन्छ, यो तिम्रो सहभागिता भनेर लेखेर त्यतिकै आएको जस्तो लाग्छ। केही राजनीतिक दलहरूको इच्छा आकाङ्क्षाले आएको जस्तो लाग्छ। त्यो होइन। यो संविधान लेख्नका निम्ति हजारौँ नेपाली जनताले बलिदान गरेको छ। त्यो बलिदानको जगमा खडा भएको संविधान हो, खडा भएको व्यवस्था हो। यो व्यवस्था नचाहने दलहरू पनि लम्किएर मान्छेले धान्न पाइन्छ? पाइँदैन। हेर्नुहोस्, जिल्ला कुरा गरेर दिवस पाइँदैन। त्यसैले गर्दाखेरि मैले भने यो आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हामी यो चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि तपाईँ भन्नुहोस्, आजको संविधानले आदिवासी जनजातिको अधिकार संविधानले लेखेर दिएको छ। तपाईँ हेर्नुहोस्, तपाईँ समावेशी कोटा, तपाईँ हेर्नुहोस्, सरकारको पनि जागिर खोल्दाखेरि, अधिकृतको जागिर खोल्दाखेरि, तपाईँहरू चाहिँ सरकारी निकायमा अरू चाहिँ सहभागिता कुरा गर्दाखेरि त्यो दिएको कुरा चाहिँ गोजीबाट निकालेर कोही मान्छेले दिएको हो? त्यसैले गर्दाखेरि त्यो तपाईँ हामीले लडेर, बलिदान गरेर, त्याग गरेर आम नेपाली जनताले हामीले के भन्यौँ भने त्यो 2047 सालको संविधान, राजाको छत्रछायामा भएको संविधान, केही दलहरूको विषय पुरा गरेर जनतामाथि चाहिँ धोका दिएको संविधान च्यातेर, राजा खेदेर जनताकै छोरा शासन के अरे चाहिँ सरकारको नेतृत्व देशको बिताउने व्यवस्था ल्याएर त्यस्तो संविधान कोरेर आएको व्यवस्था हो। त्यसैले गर्दाखेरि यो संविधान रक्षा गर्ने जिम्मा र दायित्व हाम्रो हो। यो अब बदलिन्छ, अब यो अर्को नयाँ ढङ्गले आउँछ, कसैले निकालिदिन्छ भनेर कल्पना नगर्नुहोस्। अहिले संविधानका चाहिँ संशोधनको कुराहरू आइरहेका छन्। हामी भन्दैछौँ, एउटा सांसद, कर्णालीको सांसदले उसको लवाइता भाषण गर्दाखेरि त्यसलाई ट्रोल बनाएर यो व्यवस्था विरुद्ध नफरत गरिँदैछ। एउटा चाहिँ महिलाले आफ्नो प्रसिद्धतिर जाँदैछ, त्यो मुद्दा उठाउनु पर्ने बेला आएको छ। त्यसैले गर्दा यो कुरातिर हामी ध्यान अगाडि बढाउनुपर्छ। तर सरकार हल्लियो, सरकार लड्यो, सरकार खेलायो भन्ने नामबाट आदिवासी जनजातिहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाको आवाज पुगेको संसदबाट महिलाहरूलाई गलत त्यागेर निकाल्न खोजिँदैछ, आदिवासी जनजातिहरूलाई गलत त्यागेर निकाल्न खोजिँदैछ। खबरदार, यो देश आदिवासी जनजाति महिलाहरूले पनि बलिदान गरेर निर्माण गरेको देश हो। त्यसैले गर्दाखेरि केही सीमित व्यक्तिहरूको स्वार्थको निम्ति यो व्यवस्थालाई अदल बदल गराउने हिसाबबाट गरिने कुनै पनि कार्यहरू हामीले अब प्रतिवाद र प्रतिरोध गर्नुपर्ने बेला आएको छ। हामीले अरूले गफ दिएको जस्तो चुप लागेर बस्ने हो भने फेरि अधिकार सचिन्न भन्ने स्थिति छैन। किन भन्दाखेरि महिला दिदीबहिनीहरू अधिकार भएको देख्न नचाहने तत्त्वहरू अहिले देशको मूल नेतृत्व पुग्ने खतरा छ। देशको अदल के अरे नीति नियमहरू अदल बदल गर्ने अवस्था छ। त्यसले यो कुरालाई मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रममा तपाईँलाई यो कुरा भन्न चाहन्छु। र अब यहाँ एक दुईवटा कुराहरू छन्। यो धरान र महानगरपालिकाको चर्चा उठिरहेछ। नरिसाउन, झगडा नगरौँ, एकले अर्कालाई सम्मान गरौँ, एकले अर्काको भूमिकालाई जनाउँ न, दुवै झगडा नगरौँ। अब मैले भन्दा मलाई हार्दिक श्रद्धाञ्जली आउँछ।
यद्यपि म के भन्छु भन्दाखेरि धरानको विकास र समृद्धि कोही एकजना व्यक्तिको मात्र हुँदैन, त्यो आम धरानवासीको भएको कारणले गर्दाखेरि हामी सब धरानवासीहरू एकताबद्ध भएर एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको भूमिकालाई जोडेर हामी किन अगाडि बढ्न सक्दैनौँ? एकले अर्काको भूमिका जोड्न नसक्नुपर्ने कारण, त्यो सक्न नदिने तत्त्व चाहिँ के हो? अब खोजीनीति गर्नुपर्छ कि नगर प्रमुखज्यू, तपाईँ हामीले, मैले मात्र होइन, तपाईँले पनि, तपाईँले मैले मात्र होइन, यहाँ रहेका सबैले। होइन भने दिनका दिन झगडा गर्ने, कहिले खानेपानीमा झगडा गर्ने, कहिले नगरपालिकामा झगडा गर्ने, कहिले इलाका प्रहरी कार्यालयमा झगडा गर्ने, कहिले हस्पिटलमा गएर झगडा गर्ने, कहिले कहाँ गएर झगडा गर्ने, कहिले तारजालीमा झगडा गर्ने, गएर झगडै झगडा गरेर धरान बन्छ त? बन्दैन हजुर। बनाउन मिलेर, बनाउँ मिलेर, झगडा नगरौँ। हामीभित्रका चाहिँ दम्बहरू घमण्डहरू छन् भने त फेरि निषेध गरौँ, त्यसको हत्या गरौँ। अनि धरानवासीलाई खुसी हुने गरी यहाँका नेतृत्वहरू मिलेर काँधमा काँध अँगालो जोडेर अगाडि बढ्दाखेरि धरान पनि हाँस्छ होला, धराने जनताले पनि हुन्छ, खुसी हुन्छन् होला। किन हाम्रो चाहिँ विकास समितिको अभियान पनि साकार रूपमा जान्छ होला। होइन भने एकले अर्कोलाई आरोप लाएर, मैले नगर प्रमुखजीलाई आरोप लाएर धरान बन्ने भए म भक्कु आरोप लाग्छु, मलाई आरोप लगाएर नगर बन्छ भने अब भक्कु आरोप भन्दा हुन्छ, तर त्यसरी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले फेरि पनि मैले आदिवासी जनजाति 30औँ अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि प्रसङ्ग उठिगएको कारणले गर्दाखेरि मैले कुरा पब्लिकली सार्वजनिक रूपमा हिजो मैले एउटा खानेपानीसँग सम्बन्धित एउटा चाहिँ वक्तव्य निकालेँ। मुनिपट्टि झोले कि झोले भन्छ, मैले आफ्नो मत राख्न नपाउनु, मैले नगर प्रमुखजीलाई सुझाव दिन नपाउनु, मैले यसरी भन्नु नपाउनु, म मरिहाल्नु पर्ने, म मर्दा खुसी हुने, त्यस्तै हो त। म पनि एउटा मतलब धरानको आम नागरिकको म्यान्डेट पाएर आएको व्यक्तित्व हो। मैले मेरो ठाउँमा सल्लाहहरू सुझावहरू दिन पाउने हो। अनि सल्लाह दिने सुझाव दिने सबै अलि गोठालो चाहिँ के औडे भौडे अनि मरिजाउँ, त्यो त हुँदैन होला, मेरो विवेक छ। यो कुरालाई पनि हामी मनन गरौँ। धरान हेर्नुहोस्, हिजो हेरेको, हिजो दुई तिन दिनको बिचमा हेरेको सब हार्दिक श्रद्धाञ्जली सबै मरिसक्यो, फोटो लगाएको छ हार्दिक श्रद्धाञ्जली। यो कस्तो अराजक समाज निर्माण गर्दैछौँ हामीले, हाम्रो विकासमा के हुन्छ होला? यो अराजकतालाई छोडिँदै जाने हो कि यो अराजकतालाई निषेध गर्ने हो कि नेतृत्वको तहबाट पनि केही भूमिका निर्वाह गर्ने? त्यसैले हामीहरू सचेत र सजग भएर अगाडि बढौँ। अब अझ हामी भन्दैछौँ धरानलाई चाहिँ एउटा नयाँ ढङ्गको मोडेलको धरान बनाउन खोज्दै गर्दाखेरि यस्ता कुराहरूले चाहिँ हामीलाई बाटोमा अल्झाइरहेको छ। हामी भेटघाट जानुपर्ने भान्चोकमा झगडा लफडा गरेर आधा बाटैमै 5 वर्षमा नपुगेला। भानुचोकको त्यही झगडा, त्यहाँदेखि बल्ल बल्ल परेर छाताचोकको त्यही झगडा, अनि माथितिर पर्नुको त्यही झगडा, झगडै झगडा हुँदैन। बाटोमा भएका झगडा लफडालाई पञ्चाउँदै मन्चाउँदै समाधान गर्दै निरन्तर अगाडि बढ्दाखेरि हामी लक्ष्यमा पुग्न सक्छौँ। यो हाम्रो विकास निर्माणमा लाग्ने फोहोर, लाग्ने तागत त्यहाँ खर्च गरेर बेकार भइरहेछ। बरु यता निर्माणतिर विकासतिर जोड्दाखेरि राम्रो हुन्छ होला जस्तो मलाई लाग्दै म अन्तिममा फेरि पनि भन्छु, यो 30औँ अन्तर्राष्ट्रिय आदिवासी विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना म फेरि पनि व्यक्त गर्दै अहिले कार्यक्रममा हाम्रो भएकी झगडाहरू यहाँनिर पोकापोक भयो नै। अब यो पनि तपाईँहरू पनि अब सबैलाई देखिराख्नु भएको छ, जानिराख्नु भएको छ, यसलाई अन्यथा नलिदिनु होला। अब खानेपानी नगर प्रमुखजीको आफ्नै तर्कहरू छन्, आम नागरिक आफ्नै तर्क छ। मेरो तर्क र तेरो तर्कभन्दा पनि धरानको हितमा के हुन्छ त्यो चाहिँ गरौँ, संवाद गरौँ न, संवादबाट निष्कर्ष निस्कन्छ होला नि त, होइन? आम नागरिकले भनिसकेपछि त्यसको कुरालाई सुनवाई गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। के भने सुन्दै नसुन्ने भन्ने त होइन होला। हामीलाई जिताएर पठाउनु भयो, अब मेरो काम बन्द भयो भने मैले हिँड्न पाउँदिनँ होला, होइन? मैले पनि सुन्नुपर्छ, नगर प्रमुखजीले पनि सुन्नुपर्छ। र अझ विशेष गरेर खानेपानी सडक व्यवस्थापन बोर्डको अध्यक्ष त नगर प्रमुखजी हुनुहुन्छ, उहाँले यो आवाज उठ्यो हजुर के छ कसो छ भनेर संवाद गर्नुपर्ने, वार्ता गर्नुपर्नेको साटो बेला बेला अब स्ट्याटस लेखेर के के लेखिराख्नुहुन्छ, त्यो नलेखिकन अझ जिम्मेदार भएर सरकारवालालाई बोलाइदिए राम्रो हुन्थ्यो। किन भन्दाखेरि यो समस्याले अझै चाहिँ उग्र हुँदै गयो भने अरू थुप्रै हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई बेलैमा निदान गर्नुपर्छ भन्ने राय सुझाव सल्लाह पनि म प्रमुखजीलाई यही स्टेजबाट दिन चाहन्छु। बेला बेला भेट्छु उहाँलाई पनि, हामी एउटै कार्यालयमा छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, संवाद भएको छैन।